आखिरीमा सराप्न चाहिँ अरू कसैले नै सरापी बक्सेको रहेछ नि त दाजु हजुर। अनि त्यो आरोप चाहिँ मलाई किन लगाइस्यो? यसको जवाब चाहिँ हजुरले दिनै पर्छ। हेर्नुहोस्, गएको वर्ष नगरपालिकामा जुन हजुर र भाउजूले कबुल गरिबक्सेको थियो, कबुल गरिसके पछाडि म त्यति कच्चा दिमागको व्यक्ति चाहिँ होइन नि दाजु, होइन? त्यति कुनै कुरा नलेजै नभएको व्यक्ति त म होइन नि। अनि त्यस पछाडि म नगरपालिकाबाट फर्किँदा बित्तिकै मैले प्रहरी रिपोर्ट गरेको थिएँ। हजुरको नाममा कतिवटा सिम निक्लेको छ, भाउजूको नाममा कतिवटा, मेरो नाममा कतिवटा। र हजुरलाई एउटा कुरा थाहा नै होला, रिकभर म्यासेज डिलिट भइसके तापनि रिकभर गर्न मिल्छ र त्यो म्यासेजहरू डिलिट भएको म्यासेजहरू पनि निकाल्न मिल्छ। यदि अनुसन्धान जिरोबाट नै गर्नु पर्यो भने निकाल्न मिल्छ भन्ने कुरा त हजुरलाई राम्रोसँग थाहा नै छ। जबकि अहिले म्यासेज गर्न त अरू कसैले नै लगाइसकेको रहेछ नि त। अहिले तथ्य अनुसन्धानमा खुलिसक्यो, मैले अब पब्लिक गर्नै पर्ने हुन्छ यस्तो कुराहरू। जुन कुरा मैले गर्दै नगरेको कुराहरू मैले त्यो जुन आरोप भोगेँ नि दाजु, अब त्यो हेर्नुहोस्, मैले धेरै भिडियोहरूमा भन्दै आएको छु, बोल्दै आएको छु, मलाई सुनको पाउजू, सुनको थाली, ताजमहल, सुनकै ताजमहल बनाएर मलाई शिरदेखि पाउसम्म, पाउदेखि शिरसम्म हजुरले सुनै सुनले भरिदिबक्स्यो भने पनि मेरो मन फर्किँदैन के, मेरो चित्त फर्किँदैन। जब एउटा माइतीको लागि हर बार, हर दिन, हर रात तडपिने चेलीले कसरी सरापिन् होइन? र आखिरीमा सराप्ने व्यक्ति त्यो भाउजूको मोबाइलमा म्यासेज जाने त, म्यासेज गर्ने व्यक्ति त अरू कसै नै होइसिँदो रहेछ नि त। मैले कानुनी एक्सन त म लिन्छु नै दाजु, होइन? उहाँलाई कानुनी एक्सन त म लिन्छु नै, लिगली एक्सन त म लिन्छु नै। लिगली एक्सन लिइसकेपछि त्यो कुरा कसरी थाहा हुन्छ हजुरलाई? कसरी थाहा हुन्छ त्यो कुरा? त्यो कुरा त हजुरलाई थाहा हुँदैन नि त। त्यो कुरा थाहा हुने भनेको त मलाई थाहा हुन्छ, अनि कानुनलाई थाहा हुन्छ, अनि जसले म्यासेज गरिबक्स्यो उहाँलाई थाहा हुन्छ नि, होइन? अरूलाई त थाहा हुँदैन नि त। भाउजूलाई थाहा हुँदैन, हजुरलाई थाहा हुँदैन, बाबालाई थाहा हुँदैन, आमालाई थाहा हुँदैन। आखिरीमा प्रमाणसहित मैले लिगली एक्सन त म लिन्छु नै, तर लिगल एक्सन सँगसँगै सोसल एक्सन पनि म लिन चाहन्छु दाजु। यसमा नाइ निस्ती हजुरले गर्न पाइसिन्न। म उहाँलाई चाहिँ म स्वयं घरमा पठाइदिँदैछु। मैले स्वयं अहिले घरमा म पठाइदिँदैछु। अब एक दुई दिनभित्र उहाँले चाहिँ उहाँको आमा कि को बितिसेको छ अरे, जसले भाउजूलाई म्यासेज गर्छ्यो उहाँको चाहिँ आमाको डेथ भएको छ अरे, खसिसकेको छ अरे, उहाँ क्रियामा होइसिन्छ अरे, होइन? क्रियामा होइसिन्छ अरे। त्यसैले गर्दाखेरि चाहिँ मैले उहाँलाई चाहिँ घरमा पठाउँदैछु। घरमा जाँदाखेरि झोक्किने, झन्झन फनफन गर्ने, टर्किने नगरिदिबक्सेला। भाउजूलाई पनि यो कुरा काउन्सिल गरिबक्सेला। सत्य र तथ्य बाहिर आउन जरुरी छ दाजु। त्यस पछाडि मैले बल्ल मिडियामा पब्लिक गर्छु उहाँलाई, बुझ्यो नि? जसले म्यासेज गर्न लगाइयो, जसले यतिसम्मको दाजुबहिनीको सम्बन्धमा छुरा ढसेर चाहिँ यतिसम्मको खुरापाती दिमाग खेलाएर चाहिँ यहाँसम्मको टछट मछटको सम्बन्ध भयो। दाइ, यो कुरा मैले कसरी सहेर बस्ने भनिबक्सोस् न, मैले कसरी सहेर बस्ने यो कुरा? भाउजूले नगरपालिकामा भनिसकेको थियो नि, होइन? त्यो टाइममा चाहिँ मलाई भाउजू म छु नि मेरो साथमा भनेको भए मैले अहिले कस्तो राम्रो मान्थेँ भनेर भनिसकेको थियो नि, होइन? मलाई त त्यस्तो भनेर, हामीलाई त्यस्तो भनेर सराप्ने भनेर भाउजूले नै भनिसकेको थियो नि, होइन? हजुरले कुरा त स्वीकार्सिन्छ, त्यहाँ 10जना समाज पनि त होइसिन्छ नि, होइन? मैले सरापेको छैन भनेर मैले नगरपालिकामा नै साफ इन्कार गरेको थिएँ। अनि हजुरले फेरि अर्को कुरा के भन्छन्थ्यो अरे, एकजना आनीसँग चाहिँ त्यो हाँस्याले खोप्यो भन्ने कुरामा चाहिँ हजुरले अहिले कुरा लुकाइसकेको पनि भन्छन्थ्यो अरे। अरे दाजु, त्यो कुरामा म जलबत्ती खान पनि तयार छु, मठ मन्दिर भाग्न पनि तयार छु, र अर्को कुरा चाहिँ म आफूले आफूलाई बलिदान दिन पनि तयार छु। म यतिसम्म पवित्र छु। मैले कतिसम्मको कुटाइ खान्थेँ, मैले कतिसम्मको पिटाइ खान्थेँ, मैले जति स्याउला खेर्दा पनि, जति स्याउला भाँच्दाखेरि पनि, जति दाउरा गर्दाखेरि पनि, जति घाँस काट्दाखेरि पनि मैले कुनै दिन जस पाएको थिएँ र त्यो रोल्पाको चुचुरोमा, त्यो पनि रोल्पाको चुचुरोमा बल नपुगेको व्यक्ति, उमेर नपुगेको व्यक्ति, अहिले स्वयं हजुरले आफ्नै छोरीलाई काखमा राखेर हेरिबक्सोस् त, हजुरकै छोरीको उमेरको व्यक्तिलाई चाहिँ मलाई कसरी काममा डलाइन्थ्यो, कसरी लड्डाइन्थ्यो। अनि मैले काम गर्दाखेरि मैले कहिले पनि जस पाउँदैन थिएँ। अनि रात दिन दाम्लाले बाँधेर, डोरीले बाँधेर अहिले काका हजुरमाथि स्वर्गवासमा होइसिन्छ, त्यसैले गर्दाखेरि अहिले यहाँनिर साबित गर्न चाहिँ गाह्रो छ। र मामा हजुर त अझै जीवित होइसिन्छ नि होइन, जीवित होइसिन्छ नि होइन? मलाई कसरी हानियो, कसरी पिटियो, कसरी मारियो, एकपटक मात्रै हो र पटक पटक मारियो, पटक पटक हानियो, पटक पटक पिटियो। तिहारको भैलो खेल्ने क्रममा म भैलो खेल्न जान्छु भन्ने क्रममा चाहिँ हाँस्याले मलाई खोप्न काट्न आइसकेपछि मैले यसरी हात छल्ने क्रममा मेरो हात अहिलेसम्म पनि यहाँ छ दाजु हजुर, अहिलेसम्म पनि यो रेखा छ, चिनो। मैले अरू के नै पाएर, माइतबाट मैले के पाएँ? न मैले मान पाएँ, न मैले सम्मान पाएँ, न मैले कुनै इज्जत पाएँ, न मैले केही पाएँ। यो चिनो अहिलेसम्म मसँग छ। यहाँ मेरो हात काट्दाखेरि मैले हात यसरी छल्दाखेरि यहाँ ब्लड लागेको, बुझ्यो नि, यहाँ ब्लड लागेको my brother होइन। अनि हजुरले चाहिँ नगरपालिकाबाट गइसकेको 2-3 दिन पछाडि चाहिँ त्यही भन्दै हिँड्थ्यो अरे हजुरले कुरा लुकाइस्यो भनेर। हजुर अझैसम्म पनि अपराध बोक्दै हिँड्छ, अझैसम्म पनि तथ्य गलत नै हिँड्छ। मलाई चाहिँ मार्न आइएको थियो, मलाई चाहिँ हाँस्याले खोप्न काट्न, के मैले एक दिनलाई मात्रै पिटाइ खाएको थिएँ र दाजु हजुर? यो कुरा आफ्नो आत्मालाई साक्षी राखेर कबुल गर्न सकिन्छ हजुरले? अहिले म जस्तै हकिकतमा आफ्नो शिर उठाएर मठ मन्दिर भाग्न सकिन्छ र हजुर? भाग्न सकिन्छ भने भागेर देखाइसोस् न त। ल हजुरले बहिनीले नै गरेकी हुन् भनेर, हजुरले चाहिँ त्यो हाँस्याले खोपिएको बहिनीले नै खोपेकी हुन् भनेर हजुर मठ मन्दिर भागेपछि मैले खोपेको होइन भनेर म मठ मन्दिर भाग्छु, त्यसको सत्यको प्रमाणित गर्न हामीले भगवान्लाई दिउँ न त। आरोप त्यहाँसम्म मात्रै लगाइबक्सोस् दाजु, जहाँसम्म आरोप लगाउँदा त्यो आरोपले आफैलाई चाहिँ हानि गर्दैन के। ल त्यो कुरामा पनि हजुरले कुरा लुकाइस्यो, अहिले उसलाई बचाइस्यो, के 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 भनेर भनिबक्सेको थियो अरे, त्यस्तो भनिबक्सेको थियो अरे कि हजुरले कुरा लुकाइस्यो, कुरा उ गर्स्यो भनेर आनीसँग भनिबक्सेको थियो अरे। दाजु हजुर बोल्न पाएँ भनेर ठचक्कै अनि बस्न पाएँ भनेर पचक्कै, बोल्न पाएँ भनेर पचक्कै अनि बस्न पाएँ भनेर ठचक्कै कहिले पनि गर्नु हुँदैन। कतै आफूले लगाइएका आरोपले आफैलाई हानि गर्न पनि बेर लाग्दैन। इभन यो कुरा सत्य हो। सत्य मेरो शब्द हजुरलाई तितो लाग्न सक्छ, मेरो शब्द हजुरलाई एकदमै कठिनाई हुन सक्छ, मेरो शब्दले हजुरलाई छिया छिया पार्न सक्छ, तर स्वीकारी बक्स्योस्, सत्य सत्य नै हो। मैले कैयौँ पटक, कैयौँ रात, कैयौँ दिन, कैयौँ दिन मैले कति पिटाइ खाएँ। मलाई हाँस्याले खोप्ने क्रमको चिह्नो अहिलेसम्म मेरो हातमा, यी पवित्र हात यो छ नि मेरा, यी देवीका हात जस्ता पवित्र हातमा अहिलेसम्म यहाँ चिनो छ। मलाई के दिस्यो र? त्यही एउटा चिह्नो त दिस्यो नि होइन? यहाँ चिनो छ, अहिलेसम्म मेरो हातमा चिनो छ, बुझ्यो नि? म यो कुरामा मठ मन्दिर कबुल गरेर आफूले आफूलाई बलि लिएर चाहिँ मैले भाग्न सक्छु। म यस कुरामा पवित्र छु। यस कुराको पाप र धर्मको विषयवस्तु पनि छुट्टिनेवाला छ, त्यो पनि चाँडै यो विषयवस्तु रह्यो। अर्को कुरा के रह्यो भने सरापेको कुरा। सराप्ने त आखिरी अर्कैले सरापी बक्सेको रहेछ नि दाजु। भन्छोस्, अनुमति दिस्योस्, अनुमति दिनपर्छ। हजुरलाई एकजना मानव अधिकारबाट फोन म्यासेज आउनेछ दाजु। एकजना मानव अधिकारबाट अथवा कुनै काहीँबाट हजुरलाई फोन म्यासेज आउनेछ। यो कुरा प्रमाणित गर्ने अधिकार मेरो हो र यो अधिकार चाहिँ हनन नगरी बक्सोस्। यो अधिकार हजुरले हनन गर्ने कुनै पनि हजुरको अधिकार छैन। जब म माथि लागिसकेका झुट्टा आरोप, झुट्टा दागहरू म क्लियर गर्न चाहन्छु। सराप्ने त अर्कै व्यक्ति होइसिँदो रहेछ नि त। हजुरलाई म्यासेज गर्ने, प्लेनबाट खसी जाओस् भन्ने, बच्चै नहुन् भन्ने त अरू कसै नै होइसिँदो रहेछ नि त। यो आरोप मलाई किन भोगाइस्यो? सत्य तथ्य नबुझेर, सत्य तथ्य नथाहा पाएर, सत्य तथ्य केही कुराहरू नबुझेर यो आरोप ममाथि किन लगाइस्यो? आखिरीमा अब हजुरले मेरो अगाडि मुख कसरी देखाइबक्सिन्छ? मेरो अगाडि सामना कसरी गरिबक्सिन्छ? एउटा चेलीको आँसु लाग्छ या लाग्दैन? एउटा बहिनीको आँसुले हजुरलाई पोल्छ या पोल्दैन? कहिले नपोलोस् पनि। हजुरलाई आउने कष्ट दुःख मलाई नै आओस्, तर यसको फैसला भगवान्लाई हजुरले गर्न दिनै पर्छ। यो भाग 1 हो, म भाग 10सम्म राख्नेछु र यो कुराको प्रमाणित म गर्नेछु। हजुरले मलाई अनुमति दिनपर्छ। मैले घरमा मान्छे पठाउने हो र त्यो कुरा भाउजूको सामुन्नेमा चाहिँ कबुल गर्नुपर्छ। एउटा चेलीको मन त दुख्यो होला नि। मैले एउटा चेलीको मन दुखेन भनेर म कहिले पनि भन्दैन दाजु। जब दुःख परेको टाइममा नि, दुःख परेको टाइममा कसैले तितो वचन लगाउँदाखेरि साह्रै चित्त दुख्छ, दुख्छ दाजु। त्यो कुरा म स्वीकार्छु। म पनि एउटा नारी नै हो, म पनि हजुरको श्रीमती जस्तै एउटा नारी नै हो, म नारीको मर्म बुझ्ने नारी नै हो। दुख्यो होला, तर गलत कुराले दुख्यो नि त, झुटो आरोपले दुख्यो नि त। मैले त गरेको थिएन नि त। यो भाग 1 म 10 भागसम्म।